अब हामी यतिखेर चाहिँ चन्द्रागिरीबाट फर्किने क्रममा छौँ। डल्ला नम्बर 6 नम्बरको डल्ला यो। ए खै यता तल देखाउन जान्छु, उता जान्छु क्यामेरामा चाहिँ। हामी यहाँबाट अब बस्न त हामी यहीँ बसिरहने हो, जान चाहिँ डल्ला जाने हो क्यारे घुमेर। ल यता हेर्नु होला, भिडियोमा आइरहेको छ, अलि हँसिलो मुख पार्नु होला। ओ ढोका लाग्यो आफै, त्यो छ। हामी अब लाग्छौँ। ल अब हामी चाहिँ यहाँबाट ओह्रालो लाग्यो चन्द्रागिरीको यो भ्यू पोइन्टबाट। उता फर्केर हेर्नु होला, रमाइलो उपत्यका उता हो। पनि यतै बस्छु। ए ल हो
यता बस्नु, यता बस्नु पऱ्यो होइन, यता हेर्न त यता बस्नु पऱ्यो।
हो त, यसो गर्नुहोस् न। हेर्नु के भन्नुभयो अरे कि सद्दो रे के हो अरे? सद्दो होइन त तल गयो जङ्गलको
खै त मैले के आउँदैन, हिँडेर आएँ बाटो यो।
हो। हिँडेर आयो भने त्यो बाटो तलको गाडीबाट नै आउँछ। आनन्दले आयौँ यी।
थाङकोट हेर्ने भने त
ए थाङकोट त त्यही उता पछाडिको हो।
हो
थाङकोट हेर्ने रमाइलो सबै
कति रमाइलो रहेछ, रमाइलो ठाउँ कति रमाइलो रहेछ।
डाँडामा छ। यही त नि पैसाको लागि गऱ्यो, यत्रो दुःख गरेछ, कमाछ रमाछ, हामी रमाउनु पायौँ।
हो रित्तै गएको
हो त।
यो लट्ठा टाङ्ने के तत्त्वले कसरी गरे है, हो र त मान्छेले गर्ने कुरा हालत बनायो नि त मान्छेले हो नि।
हो त। यो चाहिँ हामी चन्द्रागिरीको माथि डाँडाबाट तल बस्तीतर्फ जाँदै गर्दा बस्ती चाहिँ नजिक नजिक देखिरहेको, एकदम स्लो छ, सुस्तारी
खै गाडी पनि लागेन, कस्तो मजा जङ्गल के के भन्ने।
लागेन। म यता झ्यालबाट हेर्छु, हावा आउँछ त।
ल
यता सिसा भएर आनन्दको हावा आइरहेको छ।
त्यो आफै आएन रहेछ
हजुर
त्यही।
ए त्यही हो, त्यही त छ नि।
ल ल म्याडमलाई लिएर
यतापट्टि पनि देखाउनु पर्यो। ल तपाईँ पनि आउनु हो, यतापट्टि आउनु पर्यो। ऊ सरसामानहरू लिएर आउनु डब्बा चाहिँ आउँदैछ।
बोका लिएर जाने बेग्लै हुन्छ नि मनकाउन नि।
ऊ त्यही हो, त्यस्तै हो, ठ्याक्कै हो। ऊ त्यस्तै हेर्नु, ऊ त्यही हो। के केहरू चामल बोराहरू त्यो चाहिँ के के चाहियो।
हो
यहाँ माथि चाहिँ चामल बोरा मात्रै होइन, यहाँ माथि चाहिँ अब होटलहरू सबै सबै चाहिने।
चाहियो चाहिएपछि त्यसैले
ए सबै
1500-1600 हुन्छ झाँट लगाएको। त्यो बोक्नु नि परेन, उचाल्नु नि परेन होइन।
हो।
कति मिनट हो अहिले, कति मिनट
हामी अघि 14 मिनट 15 मिनटमा आइपुग्यो अघि हो।
हो
अब अहिले लाग्छ, अझै लाग्छ 10 मिनट। हामी हिँडेको लगभग 5 मिनट 5.5 मिनट होला। कतै भिडियो खिचिरहेको छु नि, अलिकति बन्द गरेको छैन।
खिच खिच। फेरि टाइम लाग्छ यो ठाउँमा आउनलाई, आइपुग्यो बेला त।
हो त, आइपुग्यो, बनाउने खिच्ने यतापट्टि छेउमा चाहिँ खिच्नु पऱ्यो।
यो संसार सबै देखिने रहेछ, तँलाई देखेन है।
हो त, हो नि।
ल चन्द्रगिरी आउनै पर्ने रहेछ हो, त्यसरी समाएर नि लिएर आछन् गरेछन्।
ओ हेर न, गाडी आउने बाटो उताको बसै चल्छ नि।
कति हो
कति रोड छ। हामी एउटा डाँडो कट्नु कट्नु लागेछौँ।
त्यो डाँडो कटेर अर्को डाँडामा गयो भने होइन।
हजुर, यो डाँडो छ, अझ एउटा दुईवटा डाँडो हो खासमा चाहिँ। एउटा चाहिँ सानो छ, यो अलिक ठुलो हो। यस्तो टावर बनिरहेछ हौ।
एउटा धोती किनिदिनु नि त नि भनेको थियो भाइले, पढायो नि बाबु भएको छ, त्यही सँगै दिएको। ए लाएर फटाक साँच्चै
यो डाँडो भयो। अब एउटा डाँडो छ, 38वटा डल्ला छ यहाँ।
हो।
हो, यस्तो डल्ला 38वटा छ।
38 भने एक बिचेर
दुई विषयमा दुई कम हो त,
हो। 38 भने
हो त। 38 भनेको एक विषय र फेरि अर्को विषयको दुई कम, 3 10 र 8 हो। त्यति एउटा डल्ला छ। यो डल्ला यो चाहिँ यो भयो, त्यो अर्को सामान बोक्ने अर्कै छुट्टै हो। ऊ त्यो 30 नम्बरको त्यो गयो उता। यो चाहिँ अब म बिर्सेँ यार मोबाइल।
जानेको जे गर
यसो गरेर फोटो खिच्नु पऱ्यो। यस्तो छ, खिच्ने हेर्ने जाँदैछ। त्यो 29 नम्बरको गयो, 31 नम्बरको रहेछ। 30 31। यो त यही घुम्ने हो, यो चाहिँ यही डल्ला हुन्छ, त्यही घुमिरहने।
हो।
यो 2.5 किलोमिटर जति लगभग छ यसको दूरी हो।
हो
यो बनाएको लगभग भयो अहिले 10 वर्ष लाग्यो यो बनाएको।
10 वर्षलाई चालु भएकै रहेछ।
10 वर्ष लाग्यो, चालु भएकै 10 वर्ष भयो।
ए
बनायो भनौँ न, त्यसरी बनायो। अब कति परीक्षण पनि गरी गरी बिचरा मान्छे चढ्न त अलिक पछिबाट खुल्यो होला, त्यो गऱ्यो। यतापट्टि छ 32 नम्बर।
कति डल्ला अरे? कति बाबु?
यो दुई विषयलाई दुई कम
ए दुई बिस र दुई 48 भने
48 छैन, 48 चाहिँ दुई विषयले पनि धेरै भयो, 38 भन्छ। धुर्र गयो यो त्यो उसमा टावरमा सोलो भागले
अलिकति हुन्छ, नत्र हाजा त बसे जस्तै हो।
हो
हाजा त नि यस्तै हो। यहाँ चाहिँ खुल्ला देख्न पाइयो सबै ठाउँ है।
हो।
अर्को डल्ला
अर्को डल्ला 33को 3 10 र 3।
यहाँ यसमा चाहिँ यो सबै ठाउँ देखियो। हाजामा चाहिँ सानोहरू हुन्छ झ्याल, अनि सानोहरू झ्याल, अनि ठिक्क
हजुर हो, सानो।
ठिक्क त्यो रोडको डोरो देख्ने, रुख राख नि देख्छ अलिक सिसानो त्यो। अनि मान्छे पनि देख्ने रोडमा सानो कुखुरा भाले जत्रो
ल अब यो चाहिँ अन्तिम टाउको के अरे डाँडा हो यो भनौँ न थाहा।
हो।
अब यसको त्यसपछि चाहिँ बजार आइपुग्यो। अब हामी लगभग 3टा दोस्रो। अब यो हुस्सु लाएर अहिले वातावरण अलि उ छ नि त, तुवालोले, नत्र त यो छर्लक्क देख्थ्यो, बजारहरू राम्रो देख्थ्यो।
देख्ने आहा डिग्री भेटेसम्म उतासम्म है।
देख्थ्यो, अहिले नै अलिअलि त देखिएको छ।
देखिया उ कति रोड होला त्यो
त्यो कच्ची रोड हो वरिपरि खोलेको। अब यहाँ
चन्द्रगिरी डाँडो, यो त्यो डाँडा के हो, उता उता के हो?
के के हो के के हो नि सबै त कहाँ चिन्छ र। अब नागार्जुनको डाँडा पनि यता आयो, छत्र देउराली डाँडा धादिङको त्यतै पर्छ, यता पछाडि यता पछाडि पर्छ। अब हामी लगभग लगभग तलदेखि ठाउँ देखिसक्यो बजारको लागि।
हो।
हो
ए कति छिटो झऱ्यो हेर्नु।
हो 11 मिनट 12 मिनट हुन लाग्यो, 15 मिनट टक्क पुग्छ क्या हामी।
हो
14 15
1400देखि कति रे?
हजुर
1400देखि कति भाडा?
होइन 1500 कति हो, 45 कति।
हामी यहाँ आएको नि 700-700 है।
होइन 800 कति छ, 825 कति छ,
हो आज बढेछ
होइन त्यति नै हो।
हो।
हो
उहाँ
तपाईँ वृद्ध भनेर चाहिँ घटायो क्या,
कति घटायो
खै कति घटाएको हिसाब गर्नुपर्छ, त्यो टिकटमा छ हेर्नुपर्छ।
हो?
कति टिकट देखाउन हामीले त्यो छ हेर्नु, त्यस्तो ठाडो बाटो छ। गाउँघरको बाटो त हिँडियो हो, तर यतिकै ठाडो त अब धेरै धेरै छ। ल हेर्नु त्यहाँनिर ग्यास चुलाहरू कोइलाहरू सबै बोकेर उठ्थ्यो
ए चाहिए सामान बोकेर ल्याइदिए।
हो। पकाउनु छ
ठाउँ ठाउँ सुविधा आयो, सुविधा आयो। लौ लौ यति भने देख्न पाइयो, यहाँसम्म भने नि आइयो। सन्तोष छ, शान्ति छ, धेरै खुसी छ। खुसी खुसी जिन्दगी बिताउन पाइयोस्, खुसी खुसी सधैँभरि होस्, यो मन सधैँ शान्ति रहोस्। भालेश्वर महादेवको दर्शन गरेर आइयो।
हो।
छोराहरू कति कति यहाँ पठाउनु छ, अब एक महिनापछि थाहा हुन्छ भने हो र।
15 मिनट बढी लाग्ने हुन्छ। भिडियो चाहिँ मैले बिचमा घरिघरि रोकेँ। अब अन्तिम टावर, अन्तिम स्टेसन ग्राउन्ड स्टेसन आउँदैछ। 6 नम्बर कति 3 नम्बर पुगेको थियो।
भनेपछि 16 मिनट लाग्दो रहेछ।
हो
हो, 15 मिनट 15:30 भइसक्यो यहाँ।
भइसक्यो।
अलिकति बिचमा यसो रोकेको थिएँ। ल हामी आइपुग्यौँ अब चाहिँ,
आइपुग्यो। बाउसा अन्यवटाहरू आइपुग्यो।
आइपुग्यो आइपुग्यो। ल झर्नु बिस्तारै। ल हामी चाहिँ आइपुग्यौँ यतिखेर। हिँड्ने हिँड्नु अगाडि हिँड्नु। ल हामी उठिरहेको आइपुगेको छौँ। अब फोटो खिच्ने ठाउँमा चाहिँ
ताजने खोइ त यहाँ क्यामेरा हामीलाई हेल्प चाहियो भाइ, तपाईँ खिच्नु, एउटा हेल्प गर्नु ल, हाम्रो एउटा फोटो लिइदिनु ल। आउनु त म्यामहरू दिनु त, शर्मिला म्यामले दिनु त फोटो यहाँ भाइलाई।
ल अब एउटा फोटो खिच्ने काम आयो। यो चाहिँ अब यसो फोटो खिच्नको निम्ति भिडियोलाई चाहिँ यहाँ यस्तो गरेर चाहिँ बन्द गर्छु।